मेरो अर्डर पुऱ्याउन जान लागेको आफै। यो चाहिँ मेरै नन्दले अर्डर गरे हो होइन, अस्ति बर्थडे मनाएको थियो नि।
यो पखालेर काटेको छ। मासु ल्याएर यो खाने भनेको खोइ मासु।
एकछिनमा ल्याएको रहेछ थुक्क, म चिया नै बनाउन नि।
मासुसँग खाने भनेर ल्याएको खै।
राख नि त बेलुका।
फाइनल्ली मैले मेरो सामान चाहिँ भेटाइसकेँ। मैले चाहिँ एक ठाउँमा सामान किने ठाउँमै यो बिर्सेछु। नारायणथानमा जानुपर्ने काम भयो, यहाँनिर काम भएन होइन हाम्रो। पानी पनि पर्न लगाएर।
यो चाहिँ मेरो भाइले किनेको हो, उसको लागि राखिदिनु पर्ने, ऊ चाहिँ विदेशमा छ अहिले। गाइज, आजको मेरो अर्डर चाहिँ मैले सबै प्याकिङ गरिदिइसकेँ होइन, भोलिको लागि चाहिँ आजको अर्डरहरू सबै हो यो। हेर्नु होला, आज चाहिँ अरू बेलाभन्दा अलिक धेरै आएको छ, म चाहिँ यति धेरै खुसी छु होइन। यहाँ हेर्नु, आजको कति धेरै खुसी म, यस्तै अर्डर आयो भने दिनकै म त कति खुसी हुन्थ्यो।
Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले न्यू भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म यहाँ मेरो अर्डर पुऱ्याउन जान लागेको आफै। यो चाहिँ मेरै नन्दले अर्डर गरे हो होइन, अस्ति बर्थडे मनाएको थियो नि त उसको, सो उसैले मगाएको। यो चाहिँ जगर सेटमा हो, अनि उसलाई चाहिँ चाहियो अरे, अनि म चाहिँ यहाँ पुऱ्याइदिन लागेको। हेर्नु त आजको मौसम उज्यालो, बिहान बिहानै कस्तो राम्रो के, कस्तो मिठो बिहान के। यो चाहिँ हेर्नु त, हिजो पानी परेको थियो अनि आज चाहिँ एकदम उज्यालो दिन भइरहेछ है। सो गाइज, हामी चाहिँ यहाँनिर आइपुगेको कान्छीलाई लुगा दिनलाई। विजयले चाहिँ साथी लिएर आएको, कान्छीले फोनै उठाएन, बिजी होला।
पानी छैन।
पसलको आन्टी पनि आउनुभएको। सो गाइज, हामी चाहिँ यहाँ घरमा आइपुगेको।
पानी छैन। पानी पानी एउटा छ।
ल, अनि यहाँनिर छ हाम्रो कुकर। हाम्रो चाहिँ कुकर बिग्रिरहेको थियो, अनि कुकर किनेर ल्यायो एउटा कुकर किनेर ल्यायौँ। अनि यहाँ के के ल्याएको छ भने चाहिँ तरकारीहरू लिएर आएको। अघि लुगा हेर्न आउनु भएको के अरे दिदीहरू। यो पखालेर काटेको छ। मासु ल्याएर यो खाने भनेको खोइ मासु।
एकछिनमा ल्याएको रहेछ थुक्क, म चिया नै बनाउन नि।
मासुसँग खाने भनेर ल्याएको खै मासु।
राख नि त बेलुका खाउँला नि त।
बेलुका होइन, अहिले यहाँ तल पाउँछ होइन मासु। मलाई बिहानै खान मन लागिरहेछ मासु।
म चाहिँ न्यु रोड जान लागेको फेरि, किनभने चाहिँ मैले हिजो सामान त्यतै कहाँ पसलमा छोडेछु कि, अनि यहाँ आएर भर्खर सामान खोलेर हेर्दा सामानै छैन रहेछ। अनि आएर लुगा हेर्दा लुगै छैन रहेछ। अनि म चाहिँ फेरि त्यो लुगाहरू लिन जान लागेको, म र छोरी हेर्दै गर्नुलाई। सो गाइज, फाइनल्ली मैले मेरो सामान चाहिँ भेटाएँ। फाइनल्ली मैले मेरो सामान चाहिँ भेटाइसकेँ। मैले चाहिँ एक ठाउँमा सामान किने ठाउँमै यो बिर्सेछु, त्यही भएर मैले त्यहाँबाट लिइसकेँ। अनि अब हामी चाहिँ न्यु रोडमा जान्छौँ होइन, अब रञ्जनामा त्यहाँबाट लिनु छ लुगा, त्यसपछि हामी घर फर्किन्छौँ। सामान यत्रो छोडेछु नि, मलाई कति धेरैको घाटा झन्डैले।
हामीले चाहिँ अस्ति यहाँनिरबाट ब्राहरू लगेको थियो, त्यही लिनको लागि चाहिँ फेरि आएको।
है त। तर कहाँनिर पो हो ठ्याक्कै, कहाँनिर भन्ने चाहिँ यसरी अब
कति क्लियर आइरहेछ? ए, एकदम क्लियर। कतिको यो?
यो 1 लाख जतिको। 1 लाख जतिको।
यसले भिडियो बनाउनु?
हजुर, ब्लग बनाउने। समो। सो गाइस, हामी चाहिँ घर जान लागेको, घर भन्दा नि हामी नारायणथान जान लागेको होइन। नारायणथानमा जानुपर्ने काम भयो, यहाँनिर काम भएन होइन हाम्रो। पानी पनि पर्न लागिरहेछ। सो गाइज, म चाहिँ घरमा आइपुगिसकेँ होइन। अनि मैले चाहिँ हिजो 3000-3500को सामान जति चाहिँ पसलमै बिर्सेर आएछु। अनि आज गएर लिएर आएँ है, पसलमै धन्नले राखिदिनु भएको रहेछ, अनि लिएर आएँ। अनि म चाहिँ माथि नारायणथान नि पुगेर आएको। मेरो त आज भोलि त फुर्सद भने छैन हो गाइज, यता हिँड्ने उता हिँड्ने गर्दा ठिक्क छ मेरो ऊ पनि।
लगे अट्दैन।
हँ?
लगे अट्दैन।
अट्यो।
हातमा टुटेर।
सुरल अर्कोलाई। मुख पनि नधोइकन हिँडेको भाइ म त। विजय पनि कहाँ गएछ, छैन रहेछ, उठेर कहाँ गयो। मसँग हिँड न भन्यो भने नि हिँड्दैन त्यो चाट्ठा त। म चाहिँ अब पानी तताएर खान्छु। मलाई चाहिँ एकदमै रुगाले नै खोकी लागेर, त्यही पनि चिसो पानी परेको बेला नि हिँडेछु म। यो चाहिँ मेरो भाइकोले बरेको, यो चाहिँ मेरो भाइले किनेको हो, उसको लागि राखिदिनु पर्ने। ऊ चाहिँ विदेशमा छ अहिले, किनिराख्थ्यो भनेर पैसा पठाएको, त्यही भएर मैले लिइदिएको। अब विदेशबाट आएपछि लिन्छ है। गाइस, म चाहिँ यहाँ प्याकिङहरू गर्दैछु होइन। 10:30 भइसक्यो, 11 बज्न लागिसक्यो। म चाहिँ अझै यहाँ नामहरू गर्दै, अझै अर्डरहरू आएको लिँदै गरिरहेको छु। आज चाहिँ मेरो अलिक धेरै आएको छ अर्डरहरू, यहाँ हेर्नु होला। अझै आउँदैछ, रिसिभ गर्दैछु।
16 राजवंश, यह अब साल 2025 है। हो गए हैं 16 राजवंश को 500 साल।
गाह्रो छ हौ गाइस।
क्या मेरी बीमारी कभी ठीक नहीं होगी?
अब यहीँ यसरी लेख्दै बस्छु म।
मीटिंग में जाने का।
गाइज, आजको मेरो अर्डर चाहिँ मैले सबै प्याकिङ गरिदिइसकेँ होइन, भोलिको लागि चाहिँ। आजको अर्डरहरू सबै हो यो, यहाँ हेर्नु होला। आज चाहिँ
अरू बेलाभन्दा अलिक धेरै आएको छ। म चाहिँ यति धेरै खुसी छु होइन। आज चाहिँ अरू बेलाभन्दा धेरै आएको छ। कति आएको छ भने दुईवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। आजको अर्डर आठवटा आयो। म चाहिँ यति धेरै खुसी छु। 12 बज्न लागिसक्यो होइन। अब चाहिँ म नि सुत्छु। सबै अर्डर प्याकिङ गरिसकेँ। अनि यो वाला पनि हो, आठवटा नौवटा प्याकिङ आजको। यो दुईवटा अनि अरू छ सबै हो। म चाहिँ एकदम खुसी छु। यसै गरी सबैजनाले माया अनि सपोर्ट दिँदै जानु होला है। म चाहिँ एकदम धेरै खुसी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। यहाँ हेर्नु, आजको कति धेरै खुसी म। यस्तै अर्डर आयो भने दिनकै म त कति खुसी हुन्थ्यो। सो अब चाहिँ म नि सुत्छु। यहाँ मैले मिलाएर सब राखिसकेँ। मेरो ब्याट्री पनि सक्यो। मेरो अर्डरहरू यहाँ। ल सबैजनालाई bye bye, see you next vlog. यहाँनिर चाहिँ मेरो हिसाबहरू बल्ल एक पन्ना भरियो। यति बेचेँ मैले चाहिँ। 16 गते ल्याएको होइन, 17 गते हालेको, 18 गतेदेखि होला कि कहिलेदेखि अलिअलि सेल गर्न थालेको। बल्ल एक पन्ना भरेछ। अलिअलि छुटेछ कि थाहा छैन त्यो चाहिँ।
Yeah.